नमस्ते दर्शकवृन्द, नमस्ते। काठमाडौँ सहरको मेयर बालेन शाहले चुनाव जित्न साथ बालकोट पुगेर केपी ओलीलाई भेटे र केपी ओलीले दिए तबला पुरस्कार। र अहिले बालेन शाहले त्यही तबला बजाए केपी ओलीलाई दर्शकवृन्द, र केपी ओली भए फायर। काठमाडौँको मेयर बालेन शाह र एमालेको जुङ्गाको लडाइँ झन्झन उत्कर्षमा पुग्दै। नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले सांसदको रोस्टमबाटै बालेन शाहलाई च्यालेन्ज भने यस्तो उमेरले पनि होला अलि नाम बिर्से, जसरी नि जित्नै पर्छ छोड अरू कुरा, जसरी नि जित्नै पर्छ छोड अरू कुरा। पहिले विद्यासुन्दरको पालोमा गर्ने नगर्ने गरेर कसरी हामीले जितेको थियौँ, अहिले हामी बिग्र्यौँ, सोझा भयौँ, कब्जा गर्न छोड्यौँ, लुट्न छोड्यौँ, ठोक्न छोड्यौँ, हामी बिग्र्यौँ, अरूलाई के भनी म आफै बिग्रेँ, सोझा भयौँ, हामीले हार्यौँ, बालेनले जित्यो, अब हामी ठोकेर जित्नुपर्छ भन्दै बालेनलाई ठाडो चुनौती र केपी ओलीकै मुखबाट रोस्टममा बोलेको शब्द सुनौ।
पनि अलिक अब उमेरले पनि होला अलिकति नाम बिर्सेँ बिर्सेँ जस्तो पनि हुन थाल्यो। जसरी नै जित्नै पर्छ छोड अरू कुरा, जसरी नै जित्नै पर्छ छोड अरू कुरा, जसरी पनि जित्नुपर्छ, यो जसरी नै जित्नुपर्छ। नगर्ने जेसुकै गरेर कसरी हामीले जितेका थियौँ, अहिले हामी बिग्र्यौँ, सोझा भयौँ, कब्जा गर्न छोड्यौँ, लुट्न छोड्यौँ, ठोक्न छोड्यौँ, हामी बिग्र्यौँ। अरूलाई के भन्ने, मै बिग्रिएँ, त्यसो भएर सोझा भयौँ अनि हामी नछोड्यौँ, अब ठोकेर जित्नुपर्छ।
पहिले केपी शर्मा ओली र बालेन शाहको सम्बन्ध राम्रो हुँदा हुँदै पनि विष्णुमती र बागमतीमा बसोबास गर्ने नक्कली सुकुम्बासीहरूलाई निकाल्ने निर्णय बालेनले गरेसँगै बालेनको विरुद्धमा केपी शर्मा ओलीले आगो ओकाले, किनकि सुकुम्बासीको लिडर नै एमाले पार्टीको नेता थियो र त्यस यता काठमाडौँ मेयर बालेन र केपी शर्मा ओलीको सम्बन्ध चिसिएको थियो। बालेनले जति राम्रो काम गर्दा नि प्रचण्ड, शेरबहादुर र केपी शर्मा ओलीले असहयोग गरेपछि बालेनले बाध्यतावश केही ट्रक फोहोर प्रचण्डको पार्टी कार्यालय पेरिस डाँडामा पठाए भने केही सिंहदरबारमै थुप्राइदिए। सिंहदरबारको फोहोर पनि उठाएनन्। लगतै झापास्थित गिरिबन्धु चिया बगानको कानुनी सल्लाहकार ओमप्रकाश अर्यालले हालेको मुद्दालाई सर्वोच्चले मान्यता दिँदै केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको यो निर्णयलाई उल्टाइदियो। झापास्थित रहेको चिया बगानको जग्गा सरकारको नाममा लिएर आउने निर्णयसँगै काठमाडौँ मेयर बालेन शाहले केपी शर्मा ओलीलाई जेल हाल्नुपर्छ भन्दै आफ्नो फेसबुक मार्फत फेरिस्त लेख्दै 101 जनाको नाम सार्वजनिक गरे र केपी शर्मा ओलीको बचावट गर्दै ताप्लेजुङतिरको बैगुनी केटो सांसद भवनमा बालेन विरुद्ध उत्रिए र लगतै मधेसतिरको केपी शर्माको भरौटे र नेपाल सरकारको युजलेस भौतिक तथा यातायात मन्त्री रघुवीर महासेठ परिचालित भए, जुन बालेनले एक ट्रक माटो रघुवीर महासेठलाई नै पाइप पर्ने ठाउँमा लगेर पुरस्कार दिएका थिए। यसैको विरुद्ध न्युरोडमा लिगे बदला, जुन न्युरोडको कुकुर हिँड्न नसक्ने बाटोलाई गाडी हिँड्ने बनाई बालेनले पचेन भरौटेहरूलाई लगे डोजर र पुरिदिए बाटो। फेरि अहिले जति पनि भरौटेहरू न्युरोडमा पार्टी झन्डा बिना नै उतारेर बालेनको विरुद्ध नारा जुलुस गर्दैछन्। एमाले पार्टीले पालेको भरौटे भन्दा फरक नपर्ला र बाँदरले आफ्नो घर पनि बनाउँदैन, अरूले बनाएको घर पनि भत्काइदिन्छ भने झैँ अहिले एमालेकै काठमाडौँ वार्ड नम्बर 32 को वडा अध्यक्ष चिनी काजी महर्जनले न्यु रोडमा लगाएको पुरातत्व झल्किने सडक पेटीको बार आफूलाई मन नपरेको भन्दा निकालेर फालिदिएका छन्। आशा गरौँ बालेन्द्र एमालेको लडाइँले हामी जस्तो गरिबले तिरेको करबाट बनेको त्यस्तो राम्रो काम भत्काउन बन्द होला र सबै मिलेर देश बनाऊ भन्दै भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।